नमस्ते धरान। यो मौनता क्षेत्रमा डाक्टर पुरण राई मैले लिएर आएको छु। उहाँलाई काठमाडौँबाट आउनुभएको। हाम्रो नन्दकुमारी लिम्बू धरान 15बाट। उहाँ अलिक खरो पनि हुनुहुन्छ, सत्य कुरो बोल्नुहुन्छ, चिप्लो गर्नु जान्नुहुन्न, खस्रो बोल्नुहुन्छ, तर खस्रो चाहिँ लास्टमा गएर औषधि हुन्छ। उहाँ अति नै मिलनसार पनि हुनुहुन्छ, एकदम कर्मयोगी, संस्कृतिको लागि उहाँनिर मेरो हर्क साम्पाङलाई साथ दिएर निस्किनु भएको र हाम्रो डाक्टर पुरण राईसँग अहिले परिचय गराइदिएँ र यसरी सम्पूर्ण मौनता क्षेत्रमा भएको दिदीबहिनीहरूलाई चाहिँ मैले परिचय गराउँदै ल्याइरहेको छु। आउनुहोस् यता।
आइदिनु भयो, धन्यवाद होइन।
धन्यवाद।
यहाँलाई अब मुरी मुरी धन्यवाद, हाम्रो गाउँले भाषा हो भने होइन।
यसरी हाम्रो दिदीबहिनीहरू सम्पूर्ण यसरी यो मौनता क्षेत्रमा अहिले मौनता क्षेत्र बनाउने निर्माणमा लागिरहनु भएको छ र यसरी मैले डाक्टर पुरण राईलाई पनि यो ठाउँमा चाहिँ अवलोकन गराइरहेको छु।
अवलोकन गरिदिनु भयो।
जसरी यो क्षेत्रमा हाम्रो सबै दिदीबहिनीहरू लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मैले परिचय पनि गराउँदैछु। यहाँ हाम्रो तारा राई हुनुहुन्छ। हाम्रो यता आउनुहोस् न, डाक्टर पुरण राई अघि काठमाडौँबाट आउनुभएको, उहाँ उपन्यासकार पनि हुनुहुन्छ। उपन्यासमा उहाँले यो उहाँको विषयवस्तु यहाँनिर छ। उहाँ PhD holder हो। आज मेरो हर्क साम्पाङसँग पनि भेटाएर मैले ल्याएको।
त्यो चाहिँ यहाँहरूको कर्मसँग मिल्छ कि धेरै कुराहरू, यो पार्कका कुराहरूदेखि लिएर अनि यो यहाँहरूले कोठा खोलाबाट ठुलो सङ्घर्ष गरेर पानी ल्याउनुभयो, त्यो कुराहरू चाहिँ मिल्छ क्या। ठ्याक्कै चाहिँ अब हुँदैन होइन, तर नजिक छ मिल्छ। त्यो चाहिँ मैले अगाडि लेखेको कुराहरू थियो, पछि ठ्याक्कै त्यो आयो कि, अनि त्यही भएर म भ्रमण गर्नु आएको थिएँ। एउटा कार्यक्रम पनि राखेको थिएँ यो 32 गते
अम्बिका सङ्ग्रौला पर भाग्नु भएको छ, म इन्टरभ्यू फेस गराउँछु।
यहाँ पूर्वी स्टार के भन्ने एउटा होटल रहेछ, त्यहाँ मेयर साहब पनि आउनुहुन्छ, तपाईँहरू पनि आइदिनु। पूर्वी स्टार के भन्ने होटल रहेछ अहिले। अनि त्यहाँ म आउँछु, आएर यहाँ हाम्रो उहाँहरू नै हो कार्यक्रममा समर्थन गर्ने, कार्यक्रमलाई सफल बनाउने, उहाँहरूले पनि जानकारी गराउँछ, भेट्नुपर्छ हामी है। म एक दुई दिन अगाडि आउँछु।
यो जेठ अन्तिम
धेरै राम्रो गरिराख्नु भएको छ। विश्व एउटा विश्वलाई एउटा धरान प्रेरणादायी बनेको छ त्यो तपाईँहरूको कारणले होइन। अब मेयर साहब भनेको एउटा प्लान हो, योजना हो, अनि कार्यान्वयन र व्यवहार भनेको तपाईँहरू हो नि त, समुदायको योजना त त्यत्तिकै परिणाममा आउँदैन, यसको लागि कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयनको एकदमै सशक्त पिल्लर भनेको तपाईँहरू हो। धेरै राम्रो गर्नुभएको छ है।
हाम्रो तारा बहिनीसँग परिचय भयो। अब हाम्रो कृष्ण थुलुङ राई ठिङ्गाबारीबाट आउनुहुन्छ।
नमस्कार,
अलिकति आउनुहोस् न यता, अलिकति फ्रेममा निस्कियोस् न। उहाँ चाहिँ डाक्टर पुरण राई काठमाडौँबाट आउनुभएको उपन्यासकार है। यो वसन्त ऋतु र अर्को के भने उहाँले PhD गर्नुभएको।
धन्यवाद, नमस्कार।
हाम्रो उहाँ चाहिँ कृष्ण थुलुङ यहाँको श्रम अभियन्ता, जस्तै हाम्रो तारा बहिनी है।
यो श्रम जुन अभियान छ, यो अभियानबाट धेरै धेरै ठुल्ठुला विकासका कामहरू सम्पन्न भएको छ नि है।
कोसिस गर्दैछौँ।
अनि ती तपाईँहरूको कामसँग मेरो यो लेखन चाहिँ नजिक पऱ्यो क्या, त्यही कारणले पनि म यसो भिजिट गर्नु, तपाईँहरूसँग भेटघाट गर्नु आएको। अब हेर्नु त हेर्छु म, अब युट्युबतिर आइरहेको छ हेर्छु, तर त्यहाँ हेर्नु र यहाँ प्रत्यक्ष तपाईँहरूसँग यसरी भेट्नुमा धेरै फरक छ नि त।
फरक हुन्छ नि त, भिडियो हेर्नु र यहाँ प्रत्यक्ष नै हेर्नु धेरै अर्कै खालको अनुभव हुन्छ कि। अब यहाँ हामी भिडियोमा हो कि होइन, एउटा अलिक टाढा हेरेको जस्तो
होइन, अहिले त अब भिडियोहरू कृत्रिम पनि बनाउँछ होइन, अब त्यो त
बनाउँछ नि त्यो हाम्रो यस्तोको चाहिँ के भने पुरै प्राकृतिक नै हो।
अनि एकदमै राम्रो गरिराख्नु भएको छ। यो चाहिँ मौन तपा
मौन त क्षेत्र पार्क होइन, यो अब यहाँनिर आएर चाहिँ ध्यान बस्ने।
मौनता क्षेत्र पार्क होइन, क्षेत्र चाहिँ हो।
अब यहाँ हामी चाली साली लाउँछौँ, बेहुला लाउँछौँ, धनपति गर्छौँ, यसलाई यस्तै हरियो अलिकति प्राकृतिक नै।
हस्, हुन्छ।
हस् त, धन्यवाद। हाम्रो यहाँ माथि राजेश राई 15बाट हुनुहुन्छ भने यहाँ हाम्रो बहिनी, के पो बहिनीको नाम त, सुनिता गुरुङ, धरान 16बाट। यस सुनिता गुरुङ हाम्रो धरान 16बाट धेरै नजिकको बहिनी हो। उहाँको भाइ, मेरो भाइ मसँग धेरै बस्नुभएको काठमाडौँमा, त्यसै कारणले गर्दा पनि माया लाग्छ मेरो बहिनीले हो। धेरै धेरै सहयोग छ मेरो सुनिता बहिनीको पनि यो मेरो हर्क साम्पाङको उसमा धेरै लागि पर्नुभएको छ।
म चाहिँ यता टाइम्सको
त्यसै कारणले गर्दाखेरि आज म मौनता क्षेत्रमा आउने एउटा जस फेरि पनि डाक्टर पुरण राईलाई मैले काठमाडौँबाट झिकाएको थिएँ, उहाँ आइसक्नु भएको छ।
म चाहिँ टाइम्स होइन, धेरै हुँदैन होला। 24 घन्टा चाहिँ ओपन हुन्छ।
उहाँ उपन्यासकार पनि हो। उपन्यासको यो वसन्त ऋतु र यो अर्को के भन्नेमा उहाँले चाहिँ थेसिस PhD holder गर्नुभएको छ।
केही त्यो समस्या पऱ्यो भने फोन गर्नु
उहाँसँग म परिचय पनि गराइदिन्छु। उहाँ चाहिँ डाक्टर पुरण राई, सुनिता गुरुङ वहाँनिर उहाँ जस बहिनी हो।
हजुर नमस्कार।
उहाँको भाइ मसँग काठमाडौँमा धेरै बसेको है, त्यसै कारण उहाँको भाइलाई पनि धेरै माया छ र बहिनीलाई पनि माया छ। र बहिनीले यसरी मेरो हर्क साम्पाङको यो एउटा जुन काम छ श्रम संस्कृतिको धेरै लागि पर्नु भएको छ है, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी आज मौनता क्षेत्रमा तपाईँसँग उहाँलाई परिचय गराउनु पाउँदाखेरि मलाई पनि खुसी लाग्यो। र आउने दिनहरूमा यसरी जुन तपाईँले उपन्यास एउटा लेख्नु भएको छ, त्यो उपन्यासले यो क्षेत्रहरूलाई धेरै त्यो शब्दहरूले छोएको छ र यसरी मैले पनि अवलोकन तपाईँलाई गराउनु लागि चाहिँ मौका पाएँ।
धन्यवाद
त्यसमा पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद। यो असाध्यै राम्रो काम यो सबै पाटो भइरहेको छ। एउटा सामान्य एउटा 10 एजको एउटा युवा भाइ पर देखेँ, अनि उहाँ चाहिँ नि वृद्ध आमाहरू पनि देखेँ होइन। यहाँहरूले यति मजाले जुटेर गर्नुभएको छ होइन। यो भनेको हामी जस्तो अविकसित मुलुकको लागि यो एउटा सिक्ने ठुलो विश्वविद्यालय हो होइन।
हामी तल रोज गार्डन।
यसबाट धेरै सबैले सिक्नुपर्छ। म चाहिँ एउटा लेखक भएको हिसाबले, मेरो लेखनको विषयवस्तुसँग नजिक भएको हिसाबले तपाईँहरूसँग भेटघाट गर्न आएँ। त्यो बाहेक पनि यो हामी जस्तो एउटा अविकसित मुलुकका मानिसहरूले सिक्नुपर्ने, किनभने सीमित बजेटबाट असीमित विकासका योजनाहरू गर्नुपर्ने हुन्छ।
हजुर
त्यो भएकोले यो श्रमदान यति महत्त्वपूर्ण छ कि नतिजाबाट त आइ नै सक्यो नि त।
हजुर।
धरानमा हेर्नु त्यति ठुलो योजना, एउटा पानीको योजना सफल भइसक्यो होइन। यो कति ठुलो श्रमदानको मूल्य कति रहेछ त भन्ने देखियो। यसको लागि तपाईँ सबैले धन्यवादको पात्र हुनुभएको छ है।
हामी
हामी त अब टाढोबाट हेर्ने बोल्ने, हामी त अब शब्दले बोल्छौँ, तर गर्दा कति दुःख गर्नुभएको छ, सङ्घर्ष कति छ त्यहाँ है।
हामी छैन, दुःख छैन, हामी गर्छौँ होइन, गरिरहेछौँ। हामी मङ्सिर 23 गतेदेखि रोज गार्डन सुरु भएको।
हजुर
रोज गार्डन बनाइसकेर अनि के अरे फागुन 2 गते सरस्वती पूजाको दिन चाहिँ हामीले त्यो नगरलाई हस्तान्तरण गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी झाँक्री दह बनायौँ, झाँक्री दह सिद्ध्यायौँ।
हजुर हजुर
त्यहाँदेखि अहिले यो मौनता क्षेत्रमा छौँ। अब यो सकेर हामीलाई अब सरले कहाँ दिनुहुन्छ, शनिबार चाहिँ हामी उहाँसँगै के अरे श्रममा अभियानमा जान्छौँ र अरू बेला चाहिँ हामी दैनिकी श्रम चाहिँ हामी अब यस्तै मौनता क्षेत्र सिद्धिएपछि अब सरले कहाँ दिनुहुन्छ नि फेरि गर्ने हो हामीले।
हजुर
हस् त, धन्यवाद। अब उहाँ हाम्रो सुनिता बहिनीसँग पनि भेटघाटको कार्यक्रम र अब यहाँ पर पनि म लाँदैछु।
हस्
सबै हाम्रो दिदीबहिनीहरू यसरी धमाधम लागिरहनु भएको छ मौनता क्षेत्र। जोस घाम झुल्कियो,
हाम्रा स्वतन्त्र दाजुभाइहरू त अहिले पुरा फ्री भएर घुमेको घुमेकै हुनुहुन्छ नि महिनादेखि।
सेवारो भुइँसरी सेवारो
हामी मात्रै हो। के छ तपाईँको हालखबर चाहिँ? अब मेरो के सोध्नु, यो छ मेरो, तपाईँको हालखबर के छ?
एकदम फिट एन्ड फाइन राम्रो छ। हाम्रो दिदीबहिनीहरू त राम्रो छ भने म त राम्रो हुनु करै लाग्यो नि त, होइन त?
अब मेरो हालखबर सोध्नु भने यहाँ गिटी यहाँ माया तपाईँको हालखबर के छ अब भन्नु पर्यो।
जोस यसरी मौनता क्षेत्र बनाउनुको लागि यसरी पसिना सोरी खटिरहनु हुने हाम्रो नामै भुलिहाल्छु, गायत्री लिम्बू, उहाँ हाम्रो बिहिबारको अभियान सरसफाइ अभियानमा पनि उहाँहरू जोडिनै आउनुहुन्छ र एकदमै श्रमशील कर्मशील भएर चाहिँ यो मौनता क्षेत्रमा जुन श्रम सहयोग गर्नु भइरहेको छ, म बाङदेल एमकेको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज यसरी अचानक म यो क्षेत्रमा आउनु पाउँदाखेरि मलाई पनि खुसी लाग्यो। र यसरी गैँतीले धमाधम हाम्रो दिदीबहिनीहरूले ए हामीलाई केले रोक्छ भनेर चाहिँ हाम्रो विष्णु कुमारी 1M भनिसक्नु भएको छ। अब यी यसरी गैँती डङ्की डङ चलाएर चाहिँ मौनता क्षेत्रलाई चाहिँ लो
हाम्रो फुलमाया हुनुहुन्छ,
फुलमाया
ढुङ्गा निकाल्ने हाम्रो फुलमाया हुनुहुन्छ। आँखै बन्द भइसक्यो। निकाल्नु चाहिँ मैले लगाएको।
ए निकाल्नु चाहिँ विष्णु कुमारी 1M, तर निकालेको चाहिँ खुद हात र गैँती चलाएर चाहिँ फुलमायाले।
हजुर, फुलमाया मगरले।
यो पनि राम्रो कुरो हो।
माया फुलमाया भन्ने गीत छ नि त।
तर नामै त राम्रो छ फुलमाया, होइन? अब विष्णु कुमारी पनि नराम्रो त होइन, दुवैजनाको नाम एकदम राम्रो छ।
एकछिन सार आउँछु ल।
र धन्यवाद। र आज यो मौनता क्षेत्रको एउटा सानो भ्लग निकाल्ने मौका पाएको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हाम्रो उहाँ डाक्टर पुरणलाई घुमाउँदै ल्याएको छु। र अब हामी यहाँदेखि चाहिँ हामी जो फेरि पनि आरा धरान तर्फ हामी लाग्ने गर्छौँ र जाँदैछौँ हामी त्यसतर्फ। हामी अलिकति यता छिर्यौँ ल, हामी अलिकति छिर्यौँ है। ल अब हामी चाहिँ प्रस्थान गर्दैछौँ फेरि आरा धरान क्षेत्रमा। ल बिमला बहिनी, हामी चाहिँ अब लाग्यौँ तल आरा धरानतर्फ। उहाँको अझै उहाँ पनि थुप्रै उहरू भएको कारणले गर्दाखेरि
ल फेरि
भएको ठाउँमा विकासको भोलि है भन्नु चाहिँ भन्न चाहन्छु।
ओ पर ठुलो खालको मान्छे पो हो कि के हो पर? ए मान्छे नै पो रहेछ त, म त नदेखेर पर झोडीभित्र है टेरिका टाइ म त के पो होला भनेको त ओहो ओहो गर्दैछ हाम्रो विवश माइला सर पो रहेछ त। ल हामी अब तलतिर झऱ्यौँ है।
हस्,
तल आरा धरानमा पनि केही अब हाम्रो पुरण राईलाई चाहिँ, डाक्टर पुरण राईलाई चाहिँ ल
उहाँ हाम्रो भाइ डक्टर जस्तो यहाँ आउनुभयो, यस्तो ठाउँमा आउनुभएको रहेछ। अब उहाँले फेरि पनि हाम्रो श्रमदाता यो मौनता क्षेत्रमा काम गर्नुहुने र धरान हाम्रो सचेत नागरिक समाजबाट चाहिँ उहाँले मुरी मुरी धन्यवाद,
स्वतन्त्र नागरिक समाज
स्वतन्त्र नागरिक समाजको तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि आउनुहोस् होइन, अरू कोही पनि आउनुहुनेछ र आउनुहोस् भन्न म चाहन्छु।
हुन्छ आमा, आउँछु म।
किनभने कहाँ कहाँबाट आएर हाम्रो देशमा के हुँदो रहेछ, हाम्रो धरानमा कस्तो रहेछ भन्ने मान्छेहरूले चाहिँ
एकदमै राम्रो नन्दकुमारी लिम्बू हाम्रो दिदी, एकदमै मैले अघि पनि उहाँको परिचय दिइसकेको छु। उहाँ एकदमै कर्मयोगी, श्रमशील र चिप्लो बोल्न जान्नुहुन्न। उहाँ चिप्लोमा चाहिँ हिँड्नु पनि हुन्न, किन चिप्लो चाहिँ लडाउँछ अरे, त्यस कारण चिप्लो बोल्नु पनि हुन्न, चिप्लो जग्गामा हिँड्नु पनि हुन्न र खस्रै जग्गामा हिँड्नुहुन्छ, खस्रै बोल्नुहुन्छ, तर त्यसको मिठास चाहिँ एकदमै राम्रो छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ आजको यो क्षेत्रमा चाहिँ उहाँलाई मैले घुमाउँदै ल्याइरहेको छु र हाम्रो विवश माइला पनि आइसक्नु भएको छ।
नमस्कार डाक्टर साहब, म विवश माइला, हजुर अभियन्ता।
दिवस महिला।
विवश
हजुरको शुभ नाम चाहिँ पुरण राई है।
मेरो पुरण राई,
अनि घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ उता खोटाङ हो, बैपा भन्ने ठाउँ, बसाइ चाहिँ काठमाडौँतिर।
ए उतै, हजुर हजुर, ए काठमाडौँतिरै हो।
ए
अनि डाक्टर साहब भन्ने सुने खुसी लाग्यो है, हजुरलाई बधाई छ।
धन्यवाद धन्यवाद।
अनि कुन चाहिँ विधामा हजुरले के
मेरो नेपाली आप्रवासी कविता, नेपाल बाहिर लेखिएको, हजुर, नेपाल बाहिर नेपालीहरूले
ए नेपाली आप्रवासी कविता,
ल
लेखेको साहित्यमाथि।
हजुर,
एकछिन, ए ढोल्दा हाम्रो एकजनालाई चिनाउनु पर्ने छ, एकैछिन आउनु ल।
कहाँबाट गर्नु? ए हुन्छ सर।
ल म उहाँलाई फेरि एउटा ठाउँमा लगेँ हाम्रो। ल राम सर, यहाँ हाम्रो डाक्टर पुरण राई काठमाडौँबाट आउनुभएको, उहाँ चाहिँ हाम्रो रामप्रसाद राई, राम राई नै भन्छ।
हजुर हजुर,
हामी तल नजिकको श्यामचोक धरान 15। उहाँ चाहिँ उपन्यासकार, अहिले हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई भेटेर 32 गतेको कार्यक्रम छ, त्यसको लागि चाहिँ समय फिक्स गर्नु आउनुभएको 32 गते।
25 गते।
अब हामी सबै उपस्थित भइदिनुपर्छ त्यहाँनिर चाहिँ।
ए ए के यहाँ के
निमन्त्रणा यो चाहिँ मेरो 5वटा पुस्तकहरू मैले एकसाथ प्रकाशन गरेको थिएँ।
अलिक पर अलिक
अलिकति यता आउनु,
अनि त्यो चाहिँ अब यो प्रदेश नम्बर यो 1 त होइन, मेरो ठाउँ पऱ्यो नि त, म काठमाडौँमा बसेँ त बसे पनि त्यो अरू प्रदेश भयो।
अलिकति क्लोजमा आउनु।
अनि यो आफ्नो ठाउँमा पनि एउटा समीक्षा गरौँ, भेटघाट हौँ भनेर त्यो 5वटा पुस्तकहरूको चाहिँ समीक्षा कार्यक्रम राखिएको छ।
ए
त्यसमा अनि पुराना साहित्यकारहरूलाई सम्मान गर्ने कार्यक्रम
कहाँ भेन्यू चाहिँ कहाँ?
यो पूर्वी स्टार होटलमा चाहिँ हामीले भनेका छौँ।
ए
अनि असाध्यै राम्रो गरिराख्नु भएको छ। हाम्रो चाहिँ नि अत्यन्त भिजन भएको डाक्टर साहब हुनुहुन्छ। त्यो चाहिँ नि त्यो भिजन ब्रेनलाई यहाँहरू चाहिँ एउटा ह्यान्ड बनेर विश्वभरि मान्छेमा एउटा नतिजा लिएर चकित बनाइराख्नु भएको छ। खुसी लाग्छ।
ल आउनुभयो, हेर्नुभयो है। ल हुन्छ, अब के समय के कस्तो हुन्छ, कति बजी हुन्छ थाहा होला?
2 बजेको।
2 बजेको।
2 बजेदेखि त्यही 3-4 बजेसम्म हुन्छ।
ल ल हुन्छ त, ल जानकारी पाइयो।
ल अब हामी तलतिर लाग्नेछौँ यसरी नै। एकछिन हाम्रो मिडियाकर्मीले एकछिन बस्नु भनेको छ, एकैछिन हामी वेट गर्छौँ होला सायद। हस् त नमस्ते, फेरि पनि अर्को भिडियो मार्फत फेरि पनि म ल्याउने गर्दछु। हाम्रो समला बहिनी यहाँ तलतिर आइपुग्नु भएको छ र म यो भिडियो चाहिँ एकछिन क्लोज गरेँ, फेरि अर्को भिडियो मार्फत फेरि तपाईँहरूलाई जानकारी दिँदै जानेछु। हस् त नमस्ते। हाम्रो चन्द्रकला माक्सिङबा याक्खाले पनि उहाँ इन्टरभ्यू फेस गर्नुहुँदैछ। हस् धन्यवाद।